भोलेनाथ, जय शम्भु। 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिनमा भयंकर चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण अत्याधिक घातक पनि छ र अत्याधिक राम्रो पनि छ। घातक के कारणले गर्दा छ भन्दा धेरै राशि हुनेहरूलाई यो ग्रहणले अशुभ फल दिँदैछ। करिब 8 राशि हुनेहरूलाई यो ग्रहण अशुभ छ भने जम्मा 4 राशिलाई मात्र यो ग्रहण लाभै लाभ मिल्दैछ। र यो ग्रहण कति दिनसम्म लागू हुन्छ त? नराम्रो छ भने राम्रो छ भने कति दिनसम्म हो कि सधैँको लागि हो कि केही दिनको लागि हो भन्नुहुन्छ भने करिब 1-1.5 महिनाको समयसम्म यो ग्रहणको प्रभाव हजुरमाथि बढ्नेछ। त्यही भएर हजुरहरू ग्रहणको अवधिमा धेरै सावधान अपनाउनु पर्ने हुन्छ। त्यो सावधानको विषयमा म हजुरको साथमा चर्चा गर्नेछु। हजुरलाई मैले कुन राशिलाई ग्रहणले कस्तो फल दिँदैछ सम्पूर्ण चिजको बारेमा पनि यो भिडियोमा चर्चा गर्नेछु। यो भिडियोलाई धेरै भन्दा धेरै सेयर गरेर देशको कुना काप्चासम्म पुर्याउने जिम्मेवारी केवल हजुरहरूको हो। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। पहिला सुरुमा म तिथि मितितिर लाग्नेछु। हजुरहरूलाई ग्रहणको अवधिमा के गर्ने म गोप्य उपाय पनि म अन्तिममा दिनेछु। यो ग्रहण 2082 साल भदौ महिनाको 22 गते आइतबार भाद्र शुक्ल पूर्णिमा तिथिमा लाग्दैछ। यो तारिकको कुरा गर्यो भने तदनुसार 7 र 8 सेप्टेम्बर 2025, अब कोही ठाउँ 7 कोही ठाउँ 8, अब विदेशको कुरा हो, त्यो हजुरहरूले बुझ्नुहोला। र नेपालको समय अनुसार त 2082 साल भदौ महिनाको 22 गते आइतबार हजुरले बुझ्नुभयो। यो ग्रहण कति बजेबाट लाग्छ यसको बारेमा धेरै चर्चा म हजुरका लागि सुनाउन चाहन्न, जे हो त्यही सुनाउन चाहन्छु। यो ग्रहण रातिको 22 बजेर 11 मिनट जाँदा, 22 भनेको 10 बजेर 11 मिनट जाँदा ट्याक्कै सुरु हुनेछ। 22 गते रातिको 22 बजे है, 22 बजे भनेको 10 बजेर 11 मिनट जाँदा। र यो ग्रहण सकिनेछ कहिले त भन्दाखेरिमा यो ग्रहण सकिने अवधि भनेको, यो ग्रहण सकिने समय भनेको चाहिँ रातिको 25 बजेर 41 मिनट जाँदा, 25 भनेको अब 24 भयो, 24 बजे 25 भनेको त 1 भयो, 1 बजेर 41 मिनट जाँदा यो ग्रहण सकिनेछ। हजुरले करिब 3 घण्टा 30 मिनट यो ग्रहणको विशेष प्रभाव खेप्नु पर्ने हुन्छ। र यो ग्रहण सुरु हुनुभन्दा पहिला 10 बजेर 11 मिनट जाँदा भन्दा पहिला दिउँसोको समय है, 22 गते दिउँसोको समय 1 बजेर 11 मिनट जाँदा फेरि सूतककाल सुरु हुन्छ। यो सूतककाल समयमा पनि हामीले बार्नुपर्छ। जस्तै बालबालिका हुनुहुन्छ, बिरामी हुनुहुन्छ, औषधि खाने हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने उहाँहरूले खाना खान मिल्यो, भोजन गर्न मिल्यो। बाध्यात्मक परिस्थितिमा अब हस्पिटल जानु पर्यो भने के गर्ने, त्यस्तो अवस्थामा बाहिर निस्केर हिँड्नु पर्यो। नत्र भने चाहिँ हजुरहरू दिउँसो 1 बजेर 11 मिनट जाँदाबाट नै बालबालिका, वृद्ध र आतुर बाहेक अरूले खाना पनि खानु भएन, बारेर बस्नु पर्यो। केवल मन्त्रको जप गर्न मिल्छ, केवल मन्त्र ओम नमः शिवाय मन्त्रको जाप गर्न मिल्छ, चन्द्रमाको जप गर्न मिल्छ, ओम चन्द्रमसे नमः। जसको चन्द्रमा खराब छ ती व्यक्तिहरूले चन्द्रमाको जप गर्न सक्नुहुन्छ र चन्द्रमा राम्रो भएकाले पनि चन्द्रमाको जप गरेर जीवनमा अझै धेरै खुसी प्राप्ति गर्न सक्नुहुन्छ। र विशेष गरेर भगवान शिवको मन्त्रको जाप गर्नुभयो भने सबैभन्दा राम्रो हो यो ग्रहणमा। र यो हजुरले ग्रहणको समय अवधिमा करिब यो लगभग लगभग 12 घण्टाको समय हजुरले लगभग बार्नुपर्ने हुन्छ। दिउँसो 1 बजेबाट रातिको 1 बजेसम्म चाहिँ मैले बार्नुपर्नेछ। मारकाट हिंसाहरू केही पनि गर्न मिल्दैन, सकेसम्म म बाहिर पनि हिँड्दिनँ, म झुट बोल्दिनँ, माछा मासु मांस इत्यादिहरू म खाँदिनँ, मैले अरूको मन पनि दुखाउँदैन, म आनन्दसँग एउटा व्रत जस्तो गरेर बरु मौन बस्छु, आनन्दसँग एउटा धार्मिक प्रयोजनले म बस्छु, घरमै बसेर भगवानको बरु ओम नमः शिवाय मन्त्रको जाप गर्छु आनन्दसँग। त्यो भनेर हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। र ग्रहणको जुन 3 घण्टा 30 मिनटको समय छ त्यसमा त सबैले बार्नु पर्यो, त्यसमा त सकेसम्म दिसा पिसाब पनि जानु हुँदैन भनिएको छ। सकिन्छ भने 3 घण्टा 30 मिनट दिसा पिसाब पनि बार्ने गर्नुपर्छ। र ग्रहण सूतककाल सुरु हुँदा पनि नुहाउनु पर्छ है। सूतककाल सुरु हुँदा भनेको 1 बजेर 11 मिनट जाँदा पनि नुहाउनु पर्यो, अनि राति पनि नुहाउनु पर्यो, अनि ग्रहण सुरु हुँदा पनि नुहाउनु पर्यो, नुहाउँदै त्यसरी गर्नुपर्छ। र घरमा हजुरका कुनै पनि सामग्रीहरू छन् भने त्यो सामग्रीलाई ग्रहण सकिसकेपछि अब गाग्री होला, कुनै जारहरू होलान्, त्यो सामान सम्पूर्ण पानीहरू फ्याँकेर, त्यो पानीलाई फ्याँकेर चाहिँ नयाँ पानीहरू भरेर घरमा खानुपर्छ। सबै सुकर सफाइ गर्नुपर्छ। र ग्रहण सुरु हुनुभन्दा पहिला हजुरहरूले जौतिल कुशहरू घरको वरिपरि छर्किदिनु भयो भने त्यहाँ नेगेटिभ इनर्जीहरू हजुरको घरमा आउँदैन र अशुभता भित्र छिर्दैन भन्ने पनि शास्त्रीय विधान रहेको छ। र यो ग्रहणको फल भनेको कुन राशिलाई कस्तो छ म यो पनि बताउनेछु। त्यसभन्दा पहिला म हजुरका लागि गोप्य टिप्स के दिनेछु भन्दा जब राति 1 बजेर 25 मिनट जाँदा, जब 1 बजेर 41 मिनट जाँदा जब ग्रहण सकिन्छ, हजुरले अर्को दिन बिहान चाहिँ चन्द्रमाको लागि दान गर्नु। जस्तै ग्रहणको लागि सम्झेर हजुरले चामलको दान गर्न सक्नुहुन्छ, सेता कपडाहरूको कोही गरिबहरूलाई दान गर्न सक्नुहुन्छ, सेता फुलहरू चन्द्रमालाई चढाउन सक्नुहुन्छ। हो त्यसरी हजुरहरू अगाडि बढ्नुहोला, किनकि सेता चिजहरू हजुरले जति धेरै दान गर्न सक्नुहुन्छ त्यति धेरै हजुरलाई लाभ प्राप्ति हुन्छ र जीवनमा हजुरहरूलाई मालामाल फल प्राप्ति हुन्छ। यो कुराको जानकारी गराउँछु। र अब म हजुरहरूलाई राशि फलको बारेमा जानकारी गराउँछु, कुन राशिलाई कस्तो फल मिल्नेछ। करिब 1.5 महिनासम्म अब हजुरका लागि यो ग्रहणको प्रभाव पर्नेछ, हजुरले त्यसमा चाहिँ सावधानी अपनाउनु पर्यो। मेष राशिलाई राम्रो छ, लाभ भन्ने फल मिल्नेछ। यो ग्रहणको प्रभाव मेष राशिहरूलाई अत्याधिक राम्रो छ र मेष राशि हुनेहरूले चौतर्फी लाभको सम्भावना बोक्नेछन् र मालामाल बन्न सक्ने राशि रहेको छ। अर्को वृष राशिलाई सुखम भन्ने फल मिल्नेछ। वृष राशिका लागि पनि एकदमै राम्रो फल छ, ग्रहणको फल एकदमै शुभ रहनेछ। मिथुन राशिलाई मान सम्मानको नाश हुनेछ। हजुरको सम्मानहरू गुम्ने, मानहरू गुम्ने, जसले मान दिन्थे सम्मान दिन्थे उनीहरूको नै मान सम्मान हजुरले गुमाउनु पर्नेछ भनिएको छ भने हजुरका लागि कर्कट राशिका लागि कष्टमा अब कष्टहरू बन्ने, दुःखहरू बन्ने, झन्झटहरू बन्ने, ऋणहरू बन्ने, रोगहरू बन्ने, शत्रुहरू बन्ने अनेक प्रकारका समस्याहरू हजुरले भोग्नु पर्ने हुन्छ। सिंह राशिलाई स्त्री पीडा, स्त्री पीडा भनेको हजुरको छोरीलाई पीडा, हजुरको आमालाई पीडा, हजुरको जो स्त्री जाति हुनुहुन्छ नि उहाँहरूलाई अधिक पीडा हुने सम्भावना हजुरका लागि रहेको छ। कन्या राशिको सोकिङ वर्ष अरे, 16 प्रो म्याक्स चलाउनु भएको थियो भने 70 प्रो म्याक्स आउला हैन, गाडी अलि कमजोर थियो भने राम्रो गाडी आउला, राम्रो बाइक आउला, राम्रा कपडा आउलान्। यस्ता खालका सोकिङहरू बढ्ने, अझै राम्रा राम्रा चिजहरू प्राप्ति हुने हजुरका लागि सम्भावना रहेको छ भने अर्को राशि तुला राशिका लागि चिन्ता बन्नेछ। अब चिन्ताले हजुरलाई एकदमै गलाउनेछ। कसैको चिन्ता होला, एक कोरो प्रेममा पर्नु भयो होला, अनेक प्रकारका चिन्ताहरू हजुरले भोग्नु पर्नेछ भने वृश्चिक राशिका लागि व्यथा बन्नेछ, हजुरको पीडा बन्नेछ। हजुरलाई थोरै बिरामी हुनुहुन्थ्यो, धेरै बिरामी हुनुहुन्छ, चिन्ता थोरै थियो धेरै हुनेछ, शारीरिक पीडा थोरै थियो धेरै हुनेछ, हजुरको सबै व्यथाहरू, ऋणहरू, शत्रुहरू सबै कुरा धेरै बढ्नेछन्, त्यही भएर सावधानी रहनुहोला। र धनु राशिका लागि श्री प्राप्ति, श्री प्राप्ति भनेको लक्ष्मी प्राप्ति, धन प्राप्ति, सुख प्राप्ति हैन, भाग्यमा श्री लेखिएको छ भन्छन् नि, त्यो राम्रो फलको प्राप्ति हो। र मकर राशिका लागि क्षति हुँदैछ। हजुरले कुनै पनि काम गर्दै हुनुहुन्छ, कारोबार गर्दै हुनुहुन्छ भने हजुरले निकै नै क्षति बेहोर्नु पर्नेछ भनेर यहाँनिर बताइएको छ भने अर्को कुरा कुम्भ राशिका लागि घात भन्ने फल मिल्नेछ। हजुरका लागि घात हुनेछ, कसैले विश्वासघात गर्नेछन्, पैसा लगेर फिर्ता नगर्देलान्, अनेक प्रकारका घातहरू हजुरका लागि हुनेछ भने अर्को रहेको छ मीन राशिका लागि व्यय खर्चको समय हजुरका लागि रहनेछ। यो ग्रहणले हजुरलाई निकै नै खर्च दिनेछ। यो कुराले हजुरले ख्याल गर्दै अगाडि बढ्नुहोला। चन्द्रमाको जसको पनि राशि नराम्रो छ उहाँले चन्द्रमाको मन्त्रको जाप गर्ने र विशेष गरेर सम्पूर्ण राशिहरूले ग्रहणको अवधिभरि ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै हजुरहरू जति धेरै बस्न सक्नुभयो त्यति धेरै भगवान शिवको कृपा हुन्छ। यो भनेको अद्भुत दिन हो। जति धेरै हजुरले यो ग्रहणमा मन्त्रको जप गर्नुहुन्छ, हजुरलाई कुनै मन्त्रलाई शक्तिशाली बनाउनु पर्नेछ भने कुनै जलाशयमा गएर, पवित्र जलको ठाउँमा गएर हजुरले कुनै मन्त्रको जाप यो 3 घन्टासम्म हजुरले गर्नुभयो भने यो मन्त्र सिद्ध हुन्छ। हजुरको भोलि बिहान त्यो मन्त्रले काम गर्छ। त्यही भएर यो राम्रो पनि छ, गुरुहरूका लागि मन्त्र सिद्ध गर्ने समय पनि हो। त्यही भएर हजुरले यो ग्रहणमा नडराइकन यो ग्रहणलाई एउटा शुभ मानेर हजुरहरू अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। हजुरको दिन शुभ रहोस्।